पर्यटन विकास केन्द्रबाट चाहिँ एउटा जाली हालेको। त्यो जालीले के गर्छ भन्दाखेरि पानी चाहिँ सल्ल बगेर जान्छ र प्लास्टिकहरू चाहिँ सबै अड्किन्छ। यहीँ हामी हेर्न सकिन्छ, यहीँ अड्किन्छ र यसलाई सरसफाइ गरेर खोलाबारी आएको बेला निकाल्न पनि सहज हुन्छ। अब हामी हेर्न सकिन्छ, यो खोला त अब सफा गर्न सकिँदै सकिँदैन। यसलाई चाहिँ लीलावती खोला ल्याएर चाहिँ सदाबार यस ठाउँमा राख्यो भने चाहिँ सकिन्छ। र यहाँ चाहिँ अब हामीले जाली राख्ने बित्तिकै फोहोरहरू सबै त्यहाँ अड्किन्छ र अड्किसकेपछि चाहिँ यहाँ सधैँ यसरी कामदारहरू लगाएर चाहिँ खोला चाहिँ सफा गरेर बस्नु पर्दैन। कति सुन्दर काम। अहिले चाहिँ पद्मावती खोला सरसफाइ। यहाँ हुनुहुन्छ पर्यटन विकासको अध्यक्षज्यू। यो सबै प्लास्टिकहरू चाहिँ टिपेर चाहिँ सफा हुन्छ। हामी हेर्न सक्छौँ खोलामा प्लास्टिकहरू कपालीहरू यिनीहरू चाहिँ सबै टिपेर चाहिँ साइडमा राख्दै गाडामा राख्दै यिनीहरू चाहिँ लगिन्छ। हजारौँ पर्यटकहरू पनौतीमा प्रवेश गर्दछन् र यो खोला हामीले सदाबार सफा राख्न सक्यौँ भने कति सुन्दर हुन्छ। हामीले सानले देखाउन सकिने भनेको पनौतीको बासिन्दाहरूले यही लीलावती पद्मावती खोला हो। यसलाई हामीले सदाबार सफा रमणीय स्थान बनाउन सक्यौँ भने यहाँ अहिले हजारौँ पर्यटकहरू आइरहेको छ। हामी यहाँ लाखौँ भित्राउन सकिन्छ। हाम्रो पनौती राम्रो पनौती, हामी सबै मिलेर चाहिँ पनौतीलाई सुन्दर बनाऊ। जय पनौती। त्यही पर्यटक पर्यटक, यताबाट हेऱ्यो भने पर्यटकै पर्यटक, यताबाट हेऱ्यो भने पर्यटकै पर्यटक। र हामी हेर्न सकिन्छ, यता बसिरहेको हेऱ्यो भने पनि पर्यटक नै पर्यटक। अब हाम्रो आँखा यता जान्छ, हामी हेर्न सकिन्छ, यता हेऱ्यो भने पर्यटक पर्यटक। हामी जता आँखा घुमाए पनि यतैतिर हामीले चाहिँ पर्यटकै पर्यटक देख्छौँ। यति धेरै पर्यटक आउने ठाउँमा चाहिँ हामीले संरक्षण चाहिँ राम्रोसँग गर्न सकिरहेको छैन। यसलाई हामीले राम्रोसँग संरक्षण गरेर हरेक मठ मन्दिरहरूमा चाहिँ रङ रोगनहरू गर्न सकेर, झलरहरू हाल्न सकेर, तारहरूको व्यवस्थापन गर्न सकेर राम्रो बनाउन सक्यो भने अहिले जति पर्यटक आएको छ नि त्यसको।